ओम। आज 2081 साल चैत 16 गते शनिबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 26 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। स एष पूर्वेषामपि गुरुः कालेनानवच्छेदात्। यसलाई सन्धि विच्छेद गरेर अन्वयसहित भन्दाखेरि यसरी भन्न सकिन्छ। स पूर्वेषाम अपि गुरुः एषः कालेन अनवच्छेदात्। यहाँ सातवटा शब्दहरू छन्। अब यिनको म क्रमशः अर्थ भन्न गइरहेको छु। स भनेको यहाँ ईश्वरलाई संकेत गर्न खोजेको हो। सूत्र नम्बर 24 मा ईश्वरको लक्षण के हो भन्दा क्लेश कर्म विपाकाशय र परामृष्टः पुरुष विशेष ईश्वर भनियो भने सूत्र नम्बर 25 मा अनि ईश्वरका अरू पनि केही विशेषता छन् त भन्दा तत्र निरतिशयम सर्वज्ञ बीजम भनेर 25 नम्बरमा भनियो। र अनि अझै बाँकी छन् कि ईश्वरका विशेषताहरू भन्ने प्रश्नको उत्तरमा यो 26 नम्बर सूत्र आएको छ। स एष पूर्वेषामपि गुरुः कालेनानवच्छेदात् भनेर हो। त्यही ईश्वरको सन्दर्भ यहाँ आयो। यहाँ स भन्नाले तिनै ईश्वर जसको हामीले लक्षण र विशेषताहरू बताइरहेका छौँ तिनै ईश्वर भन्न खोजिएको स शब्दले। र जसको चर्चा हामीले 24 र 25 नम्बरमा गर्यौं तिनै ईश्वर भन्न खोजिएको हो। अर्को शब्द छ पूर्वेषाम भनेको पहिले पहिलेका मनुजहरू, देवताहरू, ईश्वरका अवतारहरू पहिले पहिलेका जो हामीहरूका गुरु हुन्। इतिहासको सुरुवातको अवस्था अर्थात् युगको सुरु भनौँ अथवा कल्पको सुरु भनौँ अथवा सृष्टिको सुरु भनौँ, जे भने पनि सुरुवाती चरणका जो गुरुहरू थिए ब्रह्मा, विष्णु, महेश्वर, सनकादि ऋषिहरू हैन, यी सबै गुरुहरू का भन्ने अर्थ हो यहाँ पूर्वेषाम भनेको। यो षष्ठी विभक्तिको बहुवचनमा पूर्वेषाम पूर्वका, सृष्टिको आदिकालका भनेको। अपि अर्को शब्द छ अपि पनि, सृष्टिको आदिकालका गुरुहरू भन्दा पनि भन्न खोजेको। गुरुहु उपदेशक भगवान हुन्। ईश्वर चाहिँ सृष्टिको आदिकालका गुरुहरूका पनि गुरु हुन्, उपदेशक हुन्। अब गुरु भगवान गुरु हुन् भन्ने कुराको प्रमाण चाहिँ सबै उपनिषदहरूले, सबै पुराणहरूले, वेदले, गीताले सबैले स्वीकारेका छन्। यहाँ केही उदाहरण मात्रै म चाहिँ प्रस्तुत गर्न चाहन्छु। श्वेताश्वतरोपनिषदमा श्वेताश्वतर उपनिषद, श्वेताश्वतरोपनिषदमा पनि ईश्वर गुरु भएको प्रमाण दिएको छ। यो ब्रह्माणं विदधाति पूर्वं भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यस्तै भगवद् गीतामा पनि भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत। यो योग जुन हामीले अध्ययन गरिरहेका छौँ अहिले, त्यस योगको विषयमा भगवान श्री कृष्णले भन्नुहुन्छ, यसलाई सबभन्दा पहिले मैले सूर्यलाई भने, सूर्यले यसलाई विवस्वान भन्ने ऋषिलाई भने, विवस्व भन्ने ऋषिले चाहिँ मनुलाई भने, मनुले इक्ष्वाकुलाई भने। यसै क्रममा यो चल्दै आएको छ, अगाडि बढेको छ भनेर चाहिँ कृष्णले भन्नुभयो। भनेपछि योग सिकाउने पहिलो गुरु को रहेछन् त? भगवान नै रहेछन्। त्यसकारण भगवान गुरु हुन्। त्यस्तै गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरु देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यहाँ पनि ब्रह्मा विष्णु महेश्वर यी सबै गुरु हुन्, अर्थात् ईश्वरका रूपहरू। निर्गुण ब्रह्म ईश्वरका साकार स्वरूप ब्रह्मा विष्णु महेश्वरहरू पनि गुरु नै हुन् भनेपछि ईश्वरको गुरु भएको प्रमाण यहाँ पनि पुष्टि हुन्छ। भगवद् गीतामा, स्कन्द पुराणमा यो कुरो भनिएको छ। यो गुरु ब्रह्मा गुरु विष्णु भन्ने चाहिँ सूत्र, यो मन्त्र चाहिँ स्कन्द पुराणबाट लिइएको हो, त्यसमा यो कुरो उल्लेख छ। त्यस्तै अरू धेरैतिर चाहिँ गुरुको बारेमा चाहिँ ईश्वर गुरु भएको प्रमाण पाइन्छ। र यो ईश्वर, ईश्वर भन्ने शब्द, एष ईश्वर, एष भनेको यिनी ईश्वर, कालेन समय चक्रले, समय सीमाले, अनवच्छेदात भनेको समय खण्डमा बाँड्न नसकिने, टुक्रा टुक्रा गरेर छुट्याएर यो आदिकालको, यो मध्यकालको, यो आधुनिक कालको भनेर त्यसरी छुट्याउन पनि नसकिने, यो पहिलेको यो अहिलेको भन्न पनि नसकिने, भगवान पहिलेका गुरु हुन् अथवा अहिलेका गुरु हुन् भन्न पनि नसकिने, किनभने कालको स्रष्टा नै ईश्वर हुन्। कालको स्रष्टा नै ईश्वर भएको हुनाले कालको गुरु नै ईश्वर भए। यो सृष्टिको आदिकालमै चाहिँ ईश्वरको अस्तित्व रहेको र सृष्टि भएपछि उनै ईश्वरको इच्छा अनुसार यो सृष्टि अगाडि बढेको हुनाले कालले, समय सीमाले ईश्वरलाई अवच्छिन्न गर्न, टुक्र्याउन नसकिने, अवच्छिन्न न अवच्छिन्न अनवच्छिन्न, तस्मात् अनवच्छिन्नात् टुक्र्याउन नसकिने भएको कारणले यी के हुन् त भन्दा पूर्वेषामपि गुरु, पूर्वका गुरुहरूका पनि गुरु हुन्। स ईश्वर पूर्वेषामपि गुरु, पूर्वका गुरुहरूका पनि गुरु हुन्। एष भनेको यिनी ईश्वर, कालेनानवच्छेदात, कालले पनि छुट्याउन नसकिने भएको हुनाले यिनलाई गुरुहरूको पनि गुरु, आदिकालको गुरु भनेर भन्न खोजिएको हो। यस सूत्रमा यसरी ईश्वरको व्याख्या लक्षणहरू बताइयो। यसरी 24, 25 र 26 नम्बर सूत्रमा ईश्वरका लक्षण बताइयो। अब 27 र 28 नम्बर सूत्रमा त्यो ईश्वरलाई कसरी प्राप्त गर्ने हो, त्यो ईश्वरलाई प्राप्त के गर्नु पर्दछ, त्यो ईश्वरको ट्वाक्कै स्वरूप के हो त, के चाहिँ समात्दा हामीले चाहिँ ईश्वरलाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको अझ वस्तुगत व्याख्या चाहिँ 27 र 28 नम्बर सूत्रमा हुन्छ। आजलाई यति, धन्यवाद।